विद्यार्थी भाइ बहिनीहरू, यो क्लास 10 को अनिवार्य गणित अन्तर्गत यो ज्यामितिको विषयवस्तु लिएर आज आएछु। यो क्लासमा यहाँहरूलाई स्वागत छ। र ज्यामिति अन्तर्गत साध्य 2 मा भनाइ छ कि एउटै आधार र उही समान्तर रेखा बीच रहेका समान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भने प्रमाणित गर्न भनेछ। र यसलाई आज म प्रयोगात्मक र सैद्धान्तिक दुईटै विधि लिएर आएछु। इक्जाममा कहिले प्रयोगात्मक कहिले सैद्धान्तिक सोध्छ। त्यसका विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई यो साध्य 2 मा भएको जुन छ नि, एउटै आधार र उही समान्तर रेखा बीच रहेका सचहरूको क्षेत्रफल बराबर हुन्छ भने त्यसको फिगर कसरी बनाउने भनेर म तपाईँहरूलाई अब यहाँ सिकाउन गइरहेको छु। तपाईँहरू बीच कापीमा कापीको ठिक बीच भागमा यस्तो एउटा रेखाखण्ड तान्नु, कति सिएम तान्नुपर्छ भने त्यो आफ्नो इच्छा अनुसार लिनु। एबी सरल रेखामाथि अब यो समान्तर रेखा बनाउनको लागि एउटा सरल रेखा ल मैले सी बिन्दुमा यो एबी को समान्तर रेखा हो बनाएँ। अब के गर्नु भने मैले बी र सीलाई जोडिदिएँ त। बी र सीलाई जोडेर अब बिसी को समान्तर रेखा, यो बिसी को समान्तर रेखा कम्प्युटरले यसरी दिन्छ, मैले बनाएँ है त। यस प्रकार एबी आधारमा एबिसिडी एउटा सच तयार भयो। अब फेरि म यसैमा के गर्छु, अर्को सच तयार गर्दैछु। यो बिई भयो र बिई को समान्तर रेखा अब बनाउनको लागि के गर्दैछु भने हेर्नुहोस्, यो बिई को समान्तर रेखा तपाईँहरू पनि बनाउन सक्नुहुन्छ। यो बिए भयो। अब रह्यो तपाईँहरूको कापीमा बनाउनको लागि, जस्तो यो एबी सरल रेखा बनाउनु भयो नि, रोलिङ लाइनहरू जति छ यो सबै समान्तर हो। एउटा लाइनमा यो रेखा तान्नु भने अर्को लाइनमा तानिदिनु यो स्केलले, त यसरी समान्तर भएको। अब जस्तो मैले बी र सीलाई जोडेँ त बिसीमा त्यही कापीको एउटा रोलिङ लाइन राख्नु र त्यही लाइनलाई फेरि त्यही पाना अर्को च्यातेर अथवा स्केल पनि युज हुन्छ है, यसरी यसको समानान्तर हुने गरी यसै गरी बनाइदिनु। अथवा त्यसरी बनाउनु भएन भने एउटा उपाय छ, यो बीबाट सी जोडिदिनु हैन, र बीबाट ए को दूरी जति छ त्यो सीबाट डी को दूरी काटिदिनु है, र बिन्दु काटेर एसँग जोडिदिनु। यसरी समान्तर चतुर्भुज तयार हुन्छ, किनभने समान्तर चतुर्भुज सम्मुख कोण र भुजा बराबर हुन्छ। यसै गरी बीबाट ई मैले जोडेँ र बीबाट ई जोड्दा एबाट बीको जति दूरी छ नि, यो ईबाट यता एफको दूरी पनि उत्तिकै काट्नु हैन। र यसरी काट्नु हो भने तपाईँहरू हेर्न सक्नुहुन्छ नि, एकदमै यो इक्वल डिस्टान्स हुन्छ। अब यहाँ हेर्नु, यो एउटै एबी आधारमा दुईटा सच तयार भयो। एबिडिसी यहाँ छ र एबिएफई छ, र यसरी दुईटा सचको सम्मुख भुजाहरू पनि बराबर हुन्छ, जसरी नापेर यहाँ हेर्न सकिन्छ। एबाट बीलाई नाप्दा यसो हेर्नु है त, एबाट बी 8.8 cm छ। यसै गरी सीबाट डी यो पनि 8.8 हो। मतलब तपाईँहरू आफ्नो माइन्ड मेकअप गर्नु, जसरी सामनेको भुजा बराबर गर्ने। यसै गरी बीदेखि एफ नापौँ, एफदेखि डी त्यहाँ नाप्यो, त्यो आवश्यक थिएन। बी र एफलाई नाप्नु पर्यो तल, बी र एफलाई नाप्दा 5.1 छ भने त्यसको समान्तर एई छ, त ए र ईलाई नाप्नु पर्यो। ए र ईलाई नाप्दा यहाँ पनि 5.1 छ। मतलब जहिले पनि यो सचको सम्मुख भुजाहरू, सम्मुख कोणहरू जहिले पनि बराबर हुन्छ, त्यो मान्यतामा रही यो फिगरहरू बनाउनु पर्छ। र तपाईँहरूलाई यहाँ म प्रयोगात्मक र सैद्धान्तिक दुइटै कसरी प्रमाणित गर्ने भनेर देखाउन गइरहेको छु। यही भिडियोमा एकसाथ पाउनुहुन्छ। ल अगाडि हेर्नु है त। कारणले त्यति जटिल छैन, तपाईँहरू पनि एकछिन ध्यान दिनु भने सजिलैसित गर्न सक्नुहुन्छ। यो प्रयोगात्मक परीक्षणको लागि सबभन्दा पहिला यो फिगर बनाउनको लागि यहाँ हेर्नु, तपाईँहरूलाई फिगर बनाउनु पनि म अहिले सिकाउँछु। र यस प्रकार यो फिगर यसरी बनाउन सिकिसकेपछि यहाँ दुईटा फिगर कमसेकम, इक्जाममा त तिनवटा भन्छ, तर दुईटा कमसेकम फिगर यसरी बनाउनु। यो आधारले दुईटा फिगर बनाएर प्रयोगात्मकको लागि मैले अब तालिका लिएछु। यो तालिका अन्तर्गत अब हेर्नु, यहाँ एकैसाथ राखेँ एउटै पेजमा, यो तालिका सहित राख्दैछु है। यहाँ हेर्नु, यो एबी भनेको एउटै आधार हो। एबी आधारमा दुईटा सच, यो एबिसिडी र एबिइएच छ, एफ छ, जसमा एबी आधार र लम्ब के हो, यो जिएच हो। त्यस कारणले एबी र जिएच यहाँ राखेँ। फिगर नम्बर 1, फिगर नम्बर 2, यो चित्र 1 र 2 को के गरेँ, यो एबीलाई नापेर 7.3 यहाँ राखेँ, यसको जिएच 3.2 राखेँ। यसै गरी एबी 7.8 छ, यसको जिएच 3.7 छ। जहिले पनि सचको क्षेत्रफल आधार इन्टु उचाइ हुन्छ, एबी इन्टु जिएच, जसमा यही एबी इन्टु जिएच राख्दा यहाँ गुणन गर्दा 23.36 जुन आयो नि, त्यो दुवै सचको बराबर देखियो। जस प्रकार तपाईँ निष्कर्षमा पुग्न सक्नुहुन्छ। निष्कर्ष के पाउनुभयो हेर्नु त, कि उपरोक्त तालिकाबाट प्रमाणित हुन्छ कि एउटै आधार उही समान्तर रेखाबीच रहेका सचहरूको क्षेत्रफल बराबर हुन्छ। अब म तपाईँहरूलाई सैद्धान्तिक प्रुफमा लान्छु। सैद्धान्तिक प्रुफको लागि अघिकै फिगर हो। अब अघि दुईवटा फिगर, यहाँ एउटै फिगर भए हुन्छ। यहाँ समान्तर रेखाको चिन्ह हुन्छ, त्यो मैले यहाँ राखिएन, तपाईँहरू बुझ्नुहुन्छ कि एबी र यो डी के छ, समान्तर छ र एबी आधारमै एबिसिडी र एबिइएफ यो दुईटा सच तयार भएको छ। त्यसलाई सैद्धान्तिक प्रुफमा थाहा दिएको गिभेनमा लेख्नु पर्ने हुन्छ कि एउटै आधार एबी र उही समान्तर रेखा एबी समान्तर डिई बीच रहेका सचहरू एबिसिडी र एबिएफ छ। अब बराबर हुन्छ भन्ने देखाउनु पर्ने छ, त्यस कारणले प्रमाणित गर्नुपर्ने सच एबिसिडी बराबर सच एबिइएफ देखाउनु छ। र यस प्रकार म अब प्रुफमा गएँ, यही अघिकै फिगर हो। अघिको फिगरलाई के गरेँ भने अब तथ्य र कारण देखाउनु पर्ने हुन्छ नि, यहाँ एकसाथ राखेँ दुईटा त्रिभुज एएफडी र बिइसीलाई कम्पेरिजन गरेको हो। एडी बराबर यो एडी बराबर बिसी, जब एबिसिडी को सच हो भने सचको सम्मुख भुजा के हुन्छ, बराबर हुन्छन्। एङ्गल एडिएफ बराबर एङ्गल के छन्, बिसी इसिबी भन्दा अथवा बिसी भन्दा पनि हुन्छ। यो कोण, यो कोण र यो कोण के हो, यो सङ्गत कोण हो। समान्तर रेखालाई छेदकले काट्दा, यो दुईटा समान्तर रेखालाई छेदकले काट्दा सङ्गत कोण बराबर भयो। र एएफ, यो एएफ बराबर यो बिई लेखेको छु, किनभने यो पनि सच एबिइएफ को सम्मुख भुजा हो, त्यस कारणले सम्मुख भुजा बराबर हुन्छ। यस प्रकार यो तिनवटा फ्याक्टरले के भयो, दुईटा त्रिभुज एक आपसमा अनुरूप भएको देखायो। यो दुई नम्बरमा हेर्नुहुन्छ एडिएफ र अनुरूप भयो, अनुरूप त्रिभुज बराबर पनि हुन्छ, बराबर देखायो, वही कुरा हो, अनुरूप त्रिभुज बराबर हुन्छ। र दुवैमा चतुर्भुज के गरे, एबिसिएफ, हेर्नु यो हेर्नु त एबिसिएफ र एबिसिएफ दुवैतिर जोड दिए र एबिसिएफ एबिसिएफ जोड्दा एडिएफ र एबिसिएफलाई जोड्नु भने यो दुईटालाई, यो र यो दुईटा फिगरलाई जोड्नु हो भने यो स्वाभाविक एउटा एबिसिडी एउटा सच तयार हुन्छ। यसै गरी अर्कोतिर बिइसी छ, यो बिइसी र चतुर्भुज एबिसिएफ दुईटालाई जोड्नु भने यो पुरै एरिया बन्छ। यो पुरै एरिया भनेको के हो, सच एबिइएफ तयार भयो। यस प्रकार के हेर्नुभयो भने विद्यार्थी भाइ बहिनीहरू, यो अघि प्रयोगात्मक परीक्षण र अहिले सैद्धान्तिक परीक्षण खासै जटिल छैन। अरू अरू विधिबाट पनि यो सैद्धान्तिक यो प्रुफ गर्न सकिन्छ र स्टेप बाई स्टेप यसरी गर्दै जानु। अब दुईटा त्रिभुजलाई यहाँ जस्तो यहाँ अनुरूप देखाउने कुरा छ नि, त्यो अनुरूप देखाउने अरू विधिहरू पनि तपाईँहरू युज गर्न सक्नुहुन्छ। जस्तो मैले भूको भू लिएँ, तपाईँहरू भूको को यसरी लिन हुन्छन्, अरू त विकल्प छैन यसमा हैन। दुईटा कोण र एउटा भुजा लिन सकिन्छ, तिनै कोण लिनुभयो भने त अनुरूप हुँदैन, समरूप हुन्छ। त्यस कारणले तपाईँहरू पनि यसको जस्तो यहाँ एबिसिडी जुन सच मैले बनाएँ एबी आधारमा छ नि, तपाईँहरू यो आधारको नाम परिवर्तन गरेर प्र्याक्टिस गर्नुहोस्, यस्तै लेख्ने बानी गर्नुहोस्, त्यति जटिल छैन यो साथीहरू। र आजको यो क्लासबाट म बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। धन्यवाद।